रवि सिद्धिए, अब बालेन पनि सिद्धिने लगभग लगभग हामी सबैको आकलन छ। नमस्कार। रवि सिद्धिए, तर मैले समग्र पार्टी रासपाको कुरा गरिरहेको छैन। बालेन पनि सिद्धिन्छन्, तर मैले यो जेनजी आन्दोलनको कुरा गरिरहेको छैन। म यिनी धर्म सम्बन्धी केही ग्रन्थका कुराहरू जोडेर हिजोको परिवेश, आजको परिवेश र आउँदो परिवेशको म चाहिँ एउटा भनौँ न अनुमानित कुराहरू म यहाँ पस्कन गइरहेको छु। साथसाथै यो जेनजी आन्दोलन जुन भदौको 23 र 24 गते भयो, यसलाई पनि अलिकति म दाङको सन्दर्भमा र समग्र नेपालको सन्दर्भमा पनि म सानो आफ्नो धारणा राख्न पाइयो नि होइन, राख्न गइरहेको छु। हामीले भन्दै आइरहेको थियौँ र धेरै विश्लेषकहरूले नि भन्दै आइरहनु भएको थियो कि रवि सडकबाट आउनुभएको र सडकबाटै सकिनुहुन्छ भन्ने नभन्दै भदौ 23 र 24 गतिको आन्दोलनमा त्यही नै भयो। र एउटा रहस्यमय कुरा त के छ भने जुन बेलामा त्यो कारागारमा रविजी हुनुहुन्थ्यो, त्यहाँ उहाँका समर्थकहरू जुन ल्याउन जानुभयो, लाइभ भिडियो बनाउनु भयो, त्यो भिडियो भाइरल भएपछि आज देशैभरिका कारागारबाट कैदीहरू भनौँ न फरार हुने अवस्था भयो। त्यो मात्र नभएर बाँकेमा त 25 गते पनि अरू कैदीहरू निस्किने, हामी किन ननिस्किने भनेर त्यहाँनिर अलिकति सेना सशस्त्रले नै अलिकति भनौँ न बल प्रयोग गरेर बल्ल बल्ल थमथमाएको कुराहरू छ। कति कैदीहरू त गोली लगाएर पनि त्यहाँ मृत्यु भएछ। र यी सन्दर्भहरू के हुन्छ भने यो मैले पटक पटक भन्दै आएको छु कि यो नेपाल भनेको नेपा पृथ्वीनारायण शाहले गोर्खा देश भनेर राख्न सक्नुहुन्थ्यो होला कि, तर यहाँनिर यो वैदिक सनातन हिन्दू जुन मूल एउटा सभ्यता छ, उहाँले पृथ्वीनारायण शाहले पहिला बुझ्नुभयो कि पृथ्वीनारायण शाहले गोर्खा राज्य गोर्खा देश भनेर राख्न सक्नुहुन्थ्यो नि त, नेपा भनेर राख्नुभयो। त्यो हुँदै हुँदै पछि नेपाल भएर आयो। यो परापूर्वकाल सत्ययुग होइन, द्वापर युग, त्यो त्रेतायुगमा देखि नै यो देवी देवताहरू बस्ने भूमिको हो भनेर म आइरहेको छु। र यो हाम्रा अहिलेका जेनजी र मेरा लेभलका अझ मभन्दा बुढाखाडालाई पनि यो कुरो थाहै छैन, किनभने यो आध्यात्मिक अध्ययन भन्ने कुरै छैन कि। अब झन् 62 63 पछि त झन् यसलाई भनौँ न पुरै समाप्तै पारियो विदेशी चलखेलमा क्या, शिक्षा नीतिहरूमा पनि यसलाई सबै ध्वस्त पार्ने खेल भयो होइन। तर म एउटा कुरा के भन्न चाहन्छु भने यो भूमिमा, नेपालको भूमिमा आजबाट मात्रै होइन, जुन बेला इस्ट इन्डिया थियो होइन, जुन बेला पृथ्वीनारायण शाह हुनुहुन्थ्यो त्यो बेलामा पनि यो भूमिलाई चाहिने भनौँ न अतिक्रम भनौँ न यसलाई निल्न खोज्ने एउटा प्रयास भएको थियो। त्यसले गर्दा त्यसका हामीले जस्तै नालापानीका किल्लाका युद्धहरू लिन सकिन्छ, द्रव्य शाहहरूले गरेका चाहिँ नि युद्धहरू लिन सकिन्छ होइन, यहीँ हाम्रो बुटोलमा मकवानपुर गढीहरूमा होइन, त्यो अत्याधुनिक हतियार, त्यस बेलाको अत्याधुनिक हतियार होइन र तोपहरूको प्रवाह नगरेर खालि खुकुरी र खुँडा हँसिया हतौडाको भरमा हाम्रो पुर्खाहरूले जोगाउनु भयो कि यो देश। र पुर्खाहरूमा के थियो भने त्यही दैविक शक्ति थियो कि। र आज सानो सन्दर्भ निकालिरहेको छु, नेपाली सेनालाई एकदमै विवाद बनाउन खोजिन्छ क्या यहाँ। तर एउटा नेपाली सेना त म पनि पूर्व नेपाली सेनाकै मान्छे हो, त्यसले गर्दाखेरि नेपाली सेना एउटा सिस्टममा चल्छ। आज राम्रा राम्रा विशेषज्ञहरूलाई उहाँहरू त अब सिभिल हो नि त, थाहै छैन नि त नेपाली सेनाको रुल के हुन्छ भन्ने कुरो। खालि के गरिदिनुहुन्छ भने नेपाली सेना आएको भए बसाउँथ्यो, नेपाली सेना आएको भए ए भगवान्, सामान्य घरमा आग लाग्यो, सामान्य परिस्थितिमा आग लागेको भए नेपाली सेना ब्यारेकै उठेर गएर बुझाउँछ। जङ्गलहरू पनि त बुझाइरहेछ चैत वैशाखको बेलामा, बुझाएको छैन। तर के थियो भने त्यो आन्दोलनले आर्जन गरेको आगो थियो, चाहे त्यो सिंहदरबार होस् चाहे त्यो सर्वोच्च अदालत होस्, त्यहाँनिर त्यस्तो बेलामा चाहिँ सेनाले माथि राष्ट्रपतिबाट पर्मिसन नहुँदै उहाँहरू चाहिँ त्यो उसमा हात हाल्नु हुँदैन। यसको उदाहरण म आफै चाहिँ सेनामा थिएँ, म त्यस बेलामा रुकुममा थिएँ खारामा, र यो घोराई ब्यारेक मङ्सिर 8 गते हान्यो। किन 8 गते 9 गते किन सङ्कटकाल लागेन, किन 9 गते नेपाली सेना परिचालन भएन त? 9 गते सिद्धियो, 10 गते सिद्धियो, 11 गते मात्रै 3 दिन पछाडि मात्रै सेना परिचालन भयो, सङ्कटकाल लाग्यो। अब कुरा त छर्लङ्ग भइहाल्यो, जबकि त्यो बेलामा त सेनाको ब्यारेकै लुटिएको थियो। यदि हाम्रो पनि आकलन के हुन्थ्यो भने त्यस बेलामा यदि 9 गते नै सेनालाई चाहिँ नि परिचालित गरिदिएको भए होराइमा हानेको जुन माओवादी, तत्कालीन माओवादी विद्रोहीले हानेको हतियार धेरै माथि होइन, होलेरीसम्म होलेरी काट्न पाउने थिएन भन्ने हाम्रो आकलन थियो नि त। हामी पनि जवान थियौँ त्यो बेला, सेनाका जवानहरू, तर त्यस्तो हुँदैन नि त। यति मात्रै होइन, यहाँ राष्ट्रपतिले स्वीकृति लिने बेला संयुक्त राष्ट्रसम्ममा पनि यो चाहिँ यस्तो हुँदैछ भनेर जानकारी गर्नुपर्छ। यो कुराहरू त तपाईँहरू विशेषज्ञ हुन्छ नि, राजनीतिक विशेषज्ञ के के सुरेन्द्र के के छ नि, यो सब तपाईँहरूलाई थाहा छैन सेनाको सिस्टम। त्यसले गर्दाखेरि सेनालाई विवाद मात्रै गर्नु खोज्नु भएको, किनभने सेनालाई विवाद नगर्नुहोस्। सेना छ र अस्ति 22-24 गते पछाडि तपाईँ हामी छौँ, यो कुरा भयो। र म सन्दर्भ फेरि त्यही नै जोड्न चाहन्छु 23 गतेकै। र अहिले के छ भने 23 गते जुन जेनजीको आन्दोलन थियो, पुराना पुस्ताहरूलाई चाहिँ विस्थापित गर्ने, यिनीहरूले धेरै भ्रष्टाचार गरे, 30 खर्ब त ऋण मात्रै छ कि नेपालको। र नेताको घरमा हामीले देख्यौँ होइन, एआईले बनाएको भनेर अहिले हाम्रै कार्यकर्ताहरूले भन्न लाए, हाम्रा नेताहरूले भन्न लाए, खैर भन्नुहोस् केही छैन। त्यसले गर्दाखेरि त्यो 30 जो त्यहाँ 24 23 त हत्या भयो, 24 गतेको घटना थियो, त्यो घटनाबाट जेनजीको आन्दोलन पनि त्यसरी हुँदै आयो। र कुरा के छ भने यहाँनिर मैले अघि नै टुङ्गाइहालौँ। त्यसले गर्दाखेरि त्यो जुन पहिला 22-23 राज्य हुने बेला जुन एकीकरण गर्नुभयो त्यही बेलामा निल्न खोलेको इस्ट इन्डियाले आजसम्म पनि निल्न खोज्दैछ क्या, तर सक्दैन क्या। यहाँ बुट बजार्न कसैले सक्दैन, किनभने यहाँनिर अदृश्य दैविक शक्ति, देवहरूको शक्ति छ। त्यस कारणले गर्दाखेरि यो देशलाई कुनै पनि बैरीले निल्न सक्दैन। र यहाँका जुन दलालहरू हुन्छन् नि होइन, धेरै अमेरिकन एजेन्टहरूका होइन, अनि त्यसपछि इन्डियन एजेन्टहरू यहाँ हुनुहुन्छ क्या नेताहरू, उहाँहरूको पनि टाइम टाइममा भइरहेछ। यो दैविक शक्तिले नै गराएको हो। यो कसैले अब गराउने माध्यम त मान्छे नै हुन्छ नि। मैले तपाईँलाई चाहिँ नि केही गरेँ भने म माध्यम त म बन्छु नि, तर ममा त्यो सिर्जित गर्ने जुन एउटा भनौँ न मनोवैज्ञानिक ज्ञानहरू, मनोवैज्ञानिक विचारहरू, मनोवैज्ञानिक चाहिँ नि भनौँ न एउटा बल कसरी आउँछ? आउने भए त पहिला पनि आउँथ्यो होला नि त। किन भदौ 23 24 र ज्योतिषहरूले पनि यसलाई चाहिँ नि भदौ 23 र 24 यस्तो छ र 22 गते चाहिँ नि एउटा चन्द्रग्रहण थियो। यी अब कुराहरू त अब हामीले रट्टा त लाउँदैनौँ नि त। हामी त के रट्टा लाउँछौँ भने होइन, हिपहप रट्टा लाउँछौँ होइन, आधुनिक चाहिँ नि छाडा गीतहरू रट्टा लाउँछौँ, टिकटक बनाउनेहरूले पनि त्यसरी बनाउनुहुन्छ। तर युट्युब हेर्दाखेरि पनि सबै मनोरञ्जन कहाँ के छ होइन, अश्लील कुराहरू मात्रै हेर्छौँ कि हामीले आध्यात्मिक चिजहरूलाई कोट्टो नै चाहँदैनौँ। त्यही माथि मैले अघि नै जोडेँ, त्यसलाई फेरि म जोड्न चाहन्छु। नैतिक शिक्षा हराइयो यो देशबाट, त्यही विदेशी डिजाइनमै। संस्कृत हटाइयो त्यही डिजाइनमै। ओम भन्ने हाम्रो अक्षर त हराउन हराए। त्यो अहिले पहिला अहिले हान्दाखेरि त्यो टाइपिङ गर्दाखेरि ओम त्यसरी आउँदैन, ओम एउटा ब्लकमा आउँछ क्या। त्यसले गर्दाखेरि सबै विदेशी खेलहरू भइरहेको छ। यहाँ अर्को एउटा खेल मैले सुने, जुन हामी द्वन्द्वकालमा 2059 सालमा हामी लड्यौँ, दुई दुई पटक लड्यौँ। एउटा भनौँ न विश्वकै एउटा भनौँ न डेमोन्स्ट्रेसन टाइपको एउटा ब्यारेक थियो कि खारा ब्यारेक, विदेशीकै इसारामा नेपाल सरकारले सेनालाई भनेर त्यो ब्यारेकै खारा ब्यारेकै उठाइदिएछ कि। किन उठाउनु परेको थियो? यो जेनजी पुस्ताले हेर्नु पर्दैन त्यो खारा ब्यारेक? र जेनजीभन्दा पछाडि के आउँछ त्यसले हेर्नु पर्दैन त्यो खारा ब्यारेक? अब खारा ब्यारेक त के हो र प्रभु? यहाँ श्री 5 त्रिभुवनका मूर्तिहरू सिंहदरबार अगाडि काटिन्छन् होइन, राजाका त काटिन्छन्, नेताका पनि काटिए, बिपीका पनि काटिए। अब अहिलेको आन्दोलनमा दाङदेखि देशैभरि बिपीका मूर्तिहरू पनि काटिए। ए भगवान्, बिपीले नै हो नि त यहाँ चाहिँ नि राष्ट्रियता, लोकतन्त्र, समाजवाद लिएको। भलै लोकतन्त्र पनि जनतामा आएको जस्तो देख्दैन म, प्रजातन्त्र पनि आएको जस्तो देख्दैन, ठुला बडामा आएको छ, समाजवाद त झन् आएकै छैन। तर खै त बुझेको, खै त अध्ययनै छैन। अनि एउटाले जे भन्यो त्यसैमा। अहिले यो भिडियो हेऱ्यो, मैले यहाँ राजावादीका कुरा गरेँ पनि राजालाई राजा भाइ मारा भनेर भनिदिनुहुन्छ कि कमेन्टमा, भाइ मारा कसरी राजा हुन्छ भन्नु। ए भगवान्, भाइ मारेको भए त आज चाहिँ नि अमेरिकाको भनौँ न, अमेरिकाले, संयुक्त राष्ट्रसङ्घले, इन्डियाले, इभन यहीँका नेताहरूले राजा ज्ञानेन्द्रलाई एउटा मात्रै सबुत प्रमाण भेट्या भए अहिलेसम्म त देश निकाला गर्थे अथवा जेलमै कुहाएर सडाइसक्थे कि। राजा कसले मार्यो भनिरहेको छ त, युट्युबहरूमा आउँछ, म पनि कन्फिडेन्सका साथ भन्न सक्छु। अमेरिकन एजेन्टहरूले मारे, रहहरूले मिलेर मारे, त्यस बेलाको चाहिँ नि भारतीय काङ्ग्रेसले मार्यो। खै त तपाईँले पताउनुहुन्छ र हाम्रो कुरा पताउनुहुन्न नि त। त्यसले गर्दाखेरि राजाको सन्दर्भमा यति नै। र यो देशमा अब राजा र हिन्दू राष्ट्र बिना यो देशमा भनौँ न यहाँको दैविक शक्तिले चाहिँ नि यो देशलाई चाहिँ नि शान्ति रहन दिँदैन। किनभने यो भूमि नै देवभूमि हो त। यहाँनिर धर्मनिरपेक्षता अथवा यहाँनिर गाई काट्ने भनौँ न प्रथाहरू कसरी लागू हुनसक्छ, जबकि हिन्दू धर्ममा गाईलाई हामीले गौमाता पुज्छौँ। अब तिहार आउँदैछ, गाई नभई हुँदैन। हरेक पूजाहरूमा हरेक शुद्धतामा गाईको गोबर नभएर हुँदैन, गाईको गोबर नभएर यज्ञहरू सञ्चालन हुँदैन। त्यसले गर्दाखेरि सबै कुराहरू वैज्ञानिक पनि छ यसमा, भनौँ न हाम्रो आध्यात्मिकता हुने नै भयो। त्यसले गर्दाखेरि अब मेरो एउटा जोड यो पनि हुन्छ कि राजा सहितको सनातनी हिन्दू राष्ट्र, यसमा हाम्रो पहल हुन्छ। र नेपाली काङ्ग्रेसको दिमाग छ, नेपाली काङ्ग्रेसका नेताहरूको दिमाग छ भने राजा त आउँछन् फेरि फेरि यो मैले ल्याउने भनेर म मात्रै होइन के, दैविक शक्तिले नै लिएर आउँछ क्या। दैविक शक्तिको माध्यम चाहिँ हामी बन्न सक्छौँ। तर राजा र हिन्दू राष्ट्र यही 82 भित्रमा आउँछ। चुनाव अहिले हुँदैन, राजा आइसकेपछि हुनसक्छ। यो मैले ठोक्का नै गरेँ, किनभने धेरै ज्योतिषहरूको पनि यो भनाइ छ र मलाई पनि यो इच्छा लागिरहेछ। म आफै पनि अखण्ड यज्ञ चलाइरहेको छु, गरिरहेको छु, होम गरिरहेको छु। राजा हुन्, यो राष्ट्र हिन्दू हुन् भनेर तपाईँहरू नेताहरूले के गर्नुभएको छ र? दारू खाएर तपाईँहरूले आउँदैन भनेर हुन्छ? यहाँ हामी अदृश्य शक्तिलाई पूजा गरिरहेछौँ, अदृश्य शक्तिको चाहिने शक्तिबाट हामीले चाहिने राजा र हिन्दू राष्ट्र गराउन खोजिरहेछौँ। तपाईँहरू 5 स्टार होटलमा दारू खाएर नआउने भन्ने हुन्छ? दुई चारजना भुरे टाक्रोसँग गफ गरेर नआउने हुन्छ? तपाईँहरू पनि कतिपय यही हाम्रो केपीजीहरू, के हाम्रो शेरबहादुरजीहरू पनि त हेरेर म 7 चोटि प्रधानमन्त्री भन्छु भन्नुहुन्थ्यो। केपीजीले नि हेरेर चाहिँ नि सबै तपाईँहरूका लिडरहरूले पनि यो ज्योतिषहरू यो आध्यात्मिकमा विश्वास गर्नुहुन्छ। तर के छ भने उहाँहरूले भनग्गे खानु आएको रहेछ कि डलर धर्मनिरपेक्षता बनाउन, त्यसले गर्दाखेरि उहाँहरू चुइक्क क्या। अब बनायो भने त फेरि गोली ठ्यास आइहाल्ने रहेछ कन्सर्टमा, त्यसले गर्दाखेरि त्यो पनि डर रहेछ। यो पनि मैले यहाँनिर खुलासा गराउन चाहेँ। अब म अलिकति जोड्न चाहन्छु नेपाली काङ्ग्रेस, म पनि एउटा नेपाली काङ्ग्रेसमा आस्था राख्ने एउटा व्यक्ति हुँ। 23 गते के अरे 17 जना मारिसकेपछि मलाई पनि अत्यन्त दुःख लाग्यो र मैले एउटा भिडियो 5 मिनटको भिडियो बनाएँ र सबैलाई श्रद्धाञ्जली दिँदै म पनि मेरो छोरालाई चाहिँ नि भोलि जेनजीमा जाऊ, आन्दोलनमा जाऊ भनेर प्रेरित गर्छु, तपाईँहरू पनि गर्नुहोस् भनेर मैले भनेँ। किनभने एकै दिनमा 17 जना स्कुले विद्यार्थी मार्नुहुन्छ। त्यस कारणले मैले पनि त्यो आन्दोलनलाई समर्थन गर्ने भनेर, भनौँ न नैतिक समर्थन गर्ने भनेर हामी आएको कहीँ पनि गइएन, तर नैतिक समर्थन चाहिँ रह्यो, अब हुनुपर्छ। किनभने त्यत्रो भनौँ न 62-63को एउटा भनौँ न 20-21 दिनको आन्दोलनमा जम्मा 18-19 जनाको मात्रै एउटा भनौँ न हत्या भएको थियो भने अहिले एकै दिनमा त्यस्तो हुँदाखेरि मलाई आफ्नै छोराछोरी मरेको जस्तो लाग्यो। र 24 गते भयावह भयो, बिहानबाट आगो बल्यो ठाउँ ठाउँमा होइन, देशैभरि लाइभमा बसिया छ, हेरिरहेछ। त्यही क्रममा हाम्रो पार्टी सभापति शेरबहादुरजीको घरमा पनि त्यो भयो, धेरै भयो र दाङमा पनि एकदमै व्यापकै भयो। र मैले के गरेँ भने हाम्रो घरमा नि हुनसक्छ, म मेरो पनि हुनसक्छ, अरू साथीहरू पनि हुनसक्छ भनेर मैले सबभन्दा पहिला हाम्रो चाहिँ नि प्रदेश सभापति प्रकाश श्रेष्ठ दाईलाई फोन गरेर, दाई यस्तो यस्तो के छ यताउता, हामी के हो, तपाईँ सङ्गठन हुनु पऱ्यो, यस्तो बेलामा सङ्गठन नभएर के गर्ने, अलिकति डराउनु भएन, उ गर्नु भएन भन्नु। प्रकाश दाईले के भन्नुभयो भने हुन्छ पछि म खबर गरौँला भन्नुभयो। त्यसपछि मैले फेरि क्षेत्रीय सभापति भीमप्रकाश खड्कालाई फोन गरेँ, उहाँ चाहिँ काठमाडौँ हुनुहुँदैछ। अनि त्यति काठमाडौँ भइसकेपछि अब त्यो कुरो भन्ने आएन, त्यही पनि मैले उहाँलाई पनि भनेँ कि काङ्ग्रेस यस्तो बेलामा त अलिकति एक ठाउँमा जम्मा भएर बस्नुपर्ने हो नि दाइ भन्नु भने, अँ हो क्या र, अब यस्तै छ के हो भन्ने भन्ने कुरा हो। त्यसपछि मैले भूपबहादुर बुवालाई फोन गरेँ, उहाँको घरमा के भयो भनेर केही हामीलाई केही पर्छ भने भन्नुहोस् भनेर भने। त्यसपछि मैले राजु खनालजीलाई फोन गरेँ, किरण किशोर दाईलाई फोन गरेँ होइन। तर कुनै पनि नेताबाट हौसलापूर्वक अथवा तिमीहरू सेफमा बस पनि भन्नु भएन क्या। भिडियो हेर्दै हुनुहुन्छ होला, नाम लिएँ नि मैले, प्रदेश सभापति, क्षेत्रीय सभापति, महाधिवेशन प्रतिनिधि हाम्रो यो क्षेत्रको नेता राजु खनाल। भनेपछि मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने तपाईँहरूले जसरी लिनुहोस् यसलाई, I don't care. के रहेछ त सङ्गठन? सङ्गठन के रहेछ भने अहिलेको तत्कालीन उसमा मेरो छोरीको बिहा भयो, मेरो छोराको बिहा भयो, सर आइदिने, गोड्दा हालिदिने, भिडियो खिच्ने, फिल्म अरे टिकटक बनाउने, फोटो खिच्ने, कहीँ पूजाआजा हुन्छ सर जाने, अनि कहीँ मान्छे मर्छ जाने, सर मलामी मात्र जाने, अनि त्यसपछि आगो झोस्ने, अनि नबुताएर आउने फेरि। मलाई मृत्युशैयामा आगो झोस्ने अनि नबुताएर आउने कि फेरि, झोस्दै नझोस्नु नि, म त कोही पनि झोस्दैन, थाहै छैन क्या संस्कार होइन। त्यसपछि कार्यक्रम हुन्छ, कार्यक्रममा किटिक्क फोटो खिच्ने, आज यस्तो भएको कार्यक्रम जिल्ला सम्मेलन या वा हाल्ने अनि टाप हानिहाल्ने, त्यति त रहेछ क्या सङ्गठन। नत्र भने घोराईको मुटु शहीद गेटमा राजु खनाल दाईको घर छ, त्यो वरिपरि केही नभए नि हाम्रा क्रियाशील सदस्य त्यो वरिपरि, त्यति वरिपरि मात्रै 20-25 जना हुनुहुन्छ होला क्या। ए किन जलाउँछौ? राजु खनालले कुन भ्रष्टाचार गर्नुभयो, के नीति हो तिमीहरूको, यति त सोध्न सकिन्थ्यो होला नि। त्यति सोध्दैमा झापड त हान्दैन थियो होला, त्यसपछि जलाउला होइन। हामीले सबैको नेताको चाहिँ नि उहाँहरूको थियो होला नि त। अस्ति म तुलसीपुर गएँ, गेन्द्र दाईको पनि जल्या रहेछ फेरि, उता फेरि दीपक गिरी दाईको जल्या रहेछ। गेन्द्र गिरी दाईको पनि त्यो चोकबाट त्यहाँ पनि हुनुहुन्थ्यो होला नि त, 20 जना नहोला, 25 जना नहोला, 5 जना त हुनुहुन्थ्यो होला नि त। भनेपछि परेको बेलामा त काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेस साथीहरू कोही पनि काम लाग्दो रहन्छ। अनि किन चाहियो सङ्गठन? अनि कसरी चल्छ सङ्गठन? अब यहाँनिर जोड्छु म, कसरी चल्छ, किन चल्दैन, किन यस्तो भइरहेछ? पहिला यस्तो थिएन नि त। 46 सालतिरको काङ्ग्रेस अर्कै थियो। जब चाहिँ नि सङ्कटकाल सुरु भयो, काङ्ग्रेस तितर बितर तितर बितर तितर बितर केही पऱ्यो कि ढुङ्ग्रामा पस्ने भइहाल्यो क्या। मैले कतिपय साथीहरूलाई भन्छु, तपाईँहरू काङ्ग्रेस भनेर हामी पनि जन्मजातै काङ्ग्रेस हो, बाउ काङ्ग्रेस, सबै काङ्ग्रेस होइन। तर तपाईँहरू काङ्ग्रेसमा जुन बेला सङ्कटकाल थियो, माओवादीले तपाईँहरूलाई खेती खेती भनौँ न उ गर्थ्यो, त्यो बेला तपाईँहरू काठमाडौँ ढुङ्ग्रामा लुक्नुहुन्थ्यो, हामी चाहिँ नि रुकुम रोल्पा खाडामा बन्दुक पड्काउँदै हिँड्दा थियौँ। हामी त्यो काङ्ग्रेस हो। प्रायः जसो साथीहरूलाई यो डायलग मेरो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि र काङ्ग्रेसको यो दशा पनि के हो भने काङ्ग्रेसले चार तारा झन्डा, मैले पटक पटक भनेको छु, आज पनि भन्छु, चार तारा झन्डामा एउटा तारा जुन हाम्रो धार्मिक स्वतन्त्रता भन्नुहोस् अथवा धार्मिक हिन्दू सनातन धर्म भन्नु, त्यो नै हो क्या। कि त तीन तारा, मैले पटक पटक भनेको छु, कि त तिनवटा तारा राख अब, नत्र चारवटा तारा किन राख्छौ? त्यो एउटा ताराको अपमूल्याङ्कन गरेको हुनाले काङ्ग्रेसको यो दुर्दशा भएको अझै हुन्छ फेरि होइन। 17 5,000को जिम्मा ल्याम भन्ने प्रचण्ड त बोच्नुभयो नि त। तर हाम्रो शेरबहादुरजी, हाम्रो पार्टी सभापतिले किन कुटाइ खानुभयो त? हो, यही वैदिक, यो दैविक शक्तिले चाहिँ खेल्छ क्या खेल होइन। र अस्ति केन्द्रीय सभा, केन्द्रीय चाहिँ नि ऊ भएछ, के अरे बैठक भएछ, गगन थापाले चाहिँ नि के अरे विशेष महाधिवेशन गर्ने भनेर चाहिँ प्रस्ताव लगाउनु भएछ, सारा नेताले ठुक्राइदिए। अब आउनु होला गाउँमा, तपाईँलाई सारा जनताले ठुक्राउँछन् फेरि। त्यसले गर्दाखेरि मैले अस्ति स्ट्याटसमा पनि लेखाएको छु, सम्पूर्ण पदाधिकारी तपाईँहरूले त के राजीनामा दिनुहोस् भनेर लेखाएको थिएँ। तपाईँहरूले त यो हाम्रो माओवादीसँग गठबन्धन भएपछि यो जति सिट हार्यो नि त्यस बेला राजीनामा दिनुपर्ने हो। मैले त्यस बेला पनि भनेको थिएँ, यहाँका हाम्रो माथि केन्द्रदेखि तलको वडासम्मकाले राजीनामा दिनुपर्थ्यो। किनभने गठबन्धनको मर्म अनुसार सिट ल्याउन नसक्ने, गठबन्धन नगर्नुहोस् भन्ने, आधा काङ्ग्रेसले गठबन्धन नगर्नु भन्ने, आधाभन्दा बढीले तपाईँहरू पदाधिकारी भएको, तपाईँहरूलाई अधिकार भएको हुनाले तपाईँहरूले गठबन्धन गरे हो नि त। शङ्कर दाईलाई मैले भने हो पटक पटक, हामी त ऊ नै लगेर गएको, माओवादीसँग गठबन्धन गर्नै हुन्न, हारिन्छ। आखिर गठबन्धन नगरेर लड्दाखेरि 8-9 वटा वडा थियो घोराइमा, गठबन्धन गरेर लड्दाखेरि 5 वटा वडा, ठुक्क, लाज लाग्दैन? त्यसले गर्दा त्यो बेला त राजीनामा दिनु भएन, ठिकै छ। अहिले त राजीनामा दिनु सबैले, यो भिडियोबाट भिडियो सबैले सेयर गर्नुहोस्, सबै नेताहरूले, र अधिवेशन गर्नुहोस्। यदि चुनाव हुने भएछ भने अबको नयाँ नेतृत्वमा चुनावमा गयो भने काङ्ग्रेसले केही सिटहरू लिएला, नत्र भने म 20 देखि 22 सिटभन्दामै काङ्ग्रेस खुम्चेर बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि राजा पनि आउँदैछन्, हिन्दू राष्ट्र पनि आउँदैछ, दिमाग छ काङ्ग्रेसको, शेरबहादुर देउवाको, हाम्रो पार्टी सभापतिज्यूको, महामन्त्रीज्यूको, तपाईँहरूको दिमाग छ भने राजा आउँदैछन्, हिन्दू राष्ट्र आउँदैछ, नारा लिएर हिँड्नुहोस् न।
तपाईँहरूलाई पटक पटक भने होइन हामीले, काङ्ग्रेसले राजा र हिन्दू राष्ट्रको नारा छोड्नुहुन्न भनेर विदेशी डलरले तपाईँहरूले नारै बिर्सिनु भयो। र अस्ति चन्द्र भण्डारी दाईको पनि इन्टरभ्यू सुने मैले, यही हातले चाहिँ नि सिग्नेचर गरेको संविधान म कसरी उ गरौँ भनेर भन्नुभयो। ए दाई, पाप लाग्दैन तपाईँहरूलाई? आफ्नो हिन्दू देवता कुल पितृ छोडेको संविधानमा सिग्नेचर गर्यो भनेर यत्रो छाती फुलाउनुहुन्छ यार, लाज छैन अलिकति? त्यसले गर्दाखेरि अर्को कुरो फेरि संविधान दिवस ठाउँ ठाउँमा मनायो काङ्ग्रेसले। म मेरो भनाइ त्यही नै रहन्छ फेरि, राजा फालेको र धर्मनिरपेक्षता भएको संविधान काङ्ग्रेसले मान्नु हुँदैन। संविधान संशोधन हुनुपर्छ। धेरै कुराहरू खारिजीको कुरा होइन कि संविधान संशोधन हुनुपर्छ। काङ्ग्रेस हिन्दू राष्ट्र राजा सहितको सनातन हिन्दू राष्ट्रको पक्षमा गयो भने काङ्ग्रेसको कल्याण छ, होइन भने तपाईँ काङ्ग्रेसका झोले, म पनि काङ्ग्रेसै हो, जति गाली गर्नुहोस् जति कमेन्ट गर्नुहोस्, यो मेरो सुझाव हो। अन्यथा उही त के भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न त सकिँदैन। र अर्को कुरो, लास्ट कुरो, अब आउने परिवेशमा तपाईँ हामी कार्यकर्ताहरू खालि काङ्ग्रेसको नेताले जे भन्यो त्यसैमा चाहिँ अड्किनुहुन्न है साथीभाइहरू। तपाईँको आफ्नो व्यक्तिगत हुनु पऱ्यो। तपाईँले यो भिडियोहरूमा जो जो काङ्ग्रेसले हेर्दै हुन्छ तपाईँको आफ्नो भिजिबल हुनु पऱ्यो क्या। काङ्ग्रेसले यो कालोलाई सेतो, नेताले कालोलाई सेतो भन्दा बित्तिकै सेतो कालोलाई सेतै भनिदिने, कालो त कालै हो नि, त्यो तरिकाबाट जान पऱ्यो क्या तपाईँ हामी होइन। र यदि यसरी गएन भने काङ्ग्रेसभित्रै जेनजी आन्दोलन हुन जरुरी छ। यति भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हवस् त, सबैको दिन सुखमय रहोस्। जय नेपाल, नमस्कार।